वारेन बफेट स्टक मार्केटको एक चर्चित नाम। उनले आफ्नो जीवनमा कसरी लगानी गरिरहेका छन् भनेर जान्न लगानीकर्ताहरू उनलाई सुन्ने गर्छन्। सानै उमेरदेखि व्यापारमा रुचि राख्ने बफेट 92 वर्षको उमेरमा पनि सक्रिय रूपमा लगानी गरिरहेका छन्। केही समयका लागि विश्वको धनी व्यक्तिको सूचीको अग्रस्थानमा आफ्नो नाम पुर्याउन सफल भएका बफेट आज पनि विश्वका 10 धनी व्यक्तिहरूको सूचीमा छन्। उनका लगानी सूत्रहरू थाहा पाउन आज पनि मानिसहरू उनलाई पछ्याउँछन्। उनै वारेन बफेटका लगानीका सूत्रहरू आजको 7 सूत्रमा। सूत्र 1, गुणस्तरमा सम्झौता नगर्नुहोस्। जटिल अवस्थामा रहेको व्यापार तथा उद्योगलाई नाइ भन्न सक्नु र उच्च गुणस्तरीय व्यवसायको पहिचान गर्नु चुनौतीपूर्ण काम हो। वारेन बफेटको 5 दशकको लगानी अनुभवले देखाउँछ कि निरन्तर र दीर्घकालीन फाइदाका लागि सधैँ उच्च गुणस्तरका उद्योग वा व्यवसायमा लगानी गर्नुपर्छ। तर कम्पनीको आजको बजार मूल्य उसको कम्पनीको वास्तविक मूल्य नहुन सक्छ। उनको प्रचलित भनाइ नै छ, "It's far better to buy a wonderful company at a fair price than a fair company at a wonderful price." उनको जीवनमा नै यो प्रयोग भएको थियो। जस्तै बर्कसायर हाथवे कम्पनी नोक्सानमा थियो। उनले त्यो कम्पनीको सेयर सस्तोमा किने र त्यही कम्पनीबाट अत्याधिक कमाए। सूत्र 2, केही किन्नुहुन्छ भने सधैँ राख्ने गरी किन्नुहोस्। वारेन बफेट भन्छन्, यदि तपाईँ कुनै सेयर किनेर 10 वर्षसम्म आफूसँग राख्ने सोच्न सक्नुहुन्न भने त्यो सेयर 10 मिनटका लागि पनि किन्ने नसोच्नुहोस्। बफेटले आफ्नो जीवनमा किनेका केही सेयरहरू दशकौंसम्म आफूसँग राखेका छन्। उनी भन्छन्, मैले किनेको सेयर राम्रो होल्डिङ समय भनेको सधैँको लागि हो। त्यसैले लगानी गर्दा राम्रो कम्पनीको छनौट र लामो समयसम्म होल्ड गर्न सक्ने क्षमता तयार गर्नुपर्छ, किनभने निरन्तर लामो समय फाइदा दिने राम्रो कम्पनी भेट्टाउन मुस्किल पर्छ। उनी भन्छन्, निरन्तरको किनबेचले तपाईँको खुद मुनाफामा नोक्सानी गर्छ। सूत्र 3, विविधीकरण खतरनाक हुन सक्छ। सेयर बजारमा लगानी गर्नेहरू फरक फरक र धेरै कम्पनीमा लगानी गर्न रुचाउँछन्, तर बफेटको सिद्धान्त भने ठिक उल्टो छ। उनी भन्छन्, हामीले लगानी गर्ने कम्पनी निश्चित छन्। हामी थोरै कम्पनीमा लामो समयका लागि लगानी गर्छौँ, किनभने कुनै कम्पनीको सेयर किन्नु भनेको त्यो कम्पनीको हिस्सेदार बन्नु हो। त्यसैले जुन कम्पनी मैले चलाउन पाएँ भने 100% सेयर लिन तयार छु भनेर सोच्न सकिने कम्पनीको सेयर खरिद गर्नुपर्छ। तर यस्तो कम्पनीको छनौट गर्दा 4 मुख्य विषयमा ध्यान दिनुपर्ने बफेट बताउँछन्। 1, अनुकूल र दीर्घकालीन आर्थिक विशेषता भएको। 2, सक्षम र इमान्दार व्यवस्थापन भएको। 3, निजी मालिकको सोच विरुद्ध जाँदा पनि आकर्षक मूल्य। 4, हामीसँग परिचित र दीर्घकालीन व्यापार विशेषता बोकेको। सूत्र 4, अधिकांश समाचार हल्ला हुन्। वारेन बफेट भन्छन्, बजार हल्लामा अत्याधिक विश्वास नगर्नुहोस्। विशेष गरी वित्तीय समाचार र छलफलहरू प्राय हल्ला सिर्जना गर्नका लागि वा निश्चित कार्य गराउने प्रकारका हुन्छन्। यस्ता समाचार र छलफलहरू स्टकका विशेष लगानीकर्तालाई फाइदा पुर्याउनका लागि तयार गरिएका हुन्छन्। केही व्यक्तिहरू यिनै विषयलाई आधार मानेर लगानी गरिरहेका हुन्छन्, जुन पूर्णत गलत हो। कुनै राम्रो कम्पनीको सेयर तपाईँले किनेको मूल्यभन्दा 10% घट्यो भने तपाईँ बेच्नुहुन्छ?
सयौं वर्षदेखि राम्रो ग्रोथ गरिरहेका कम्पनीको प्रोफाइल नहेरी बजारमा चलेको हल्लाका कारण कहिलेकाहीँ मूल्यमा उतार चढाव हुन सक्छ, तर यसले कम्पनीको काममा कुनै असर गर्दैन। वारेन बफेट भन्छन्, "Remember that the stock market is a manic depressive." अर्थात् याद गर्नुहोस् कि सेयर बजार उन्मत्त र अवसादग्रस्त छ। सूत्र 5, लगानी रकेट विज्ञान होइन, तर सहज बटम पनि छैन। सेयर बजारमा एउटा गलत बुझाइ छ कि परिष्कृत व्यक्तिहरूले राम्रो सेयर किन्छन्, तर तर्कसङ्गत रूपमा लगानी गर्ने नयाँ लगानीकर्ताले पनि सफलता हासिल गर्न सक्छन्। वारेन बफेट भन्छन्, "You don't need to be a rocket scientist. Investing is not a game where the guy with the 160 IQ beats the guy with the 130 IQ." त्यसैले लगानीका लागि कुनै ठुला र पुराना लगानीकर्ताको पछाडि लाग्नु पर्दैन, मात्र जायज र तर्कसङ्गत विषयको अध्ययन गरे पुग्छ। तर यो सँगै के पनि बुझ्न जरुरी छ भने सेयर बजारमा फाइदा कमाउने कुनै निश्चित नियम, सूत्र वा सहज स्विच थिएन, छैन र कहिल्यै हुने छैन। सूत्र 6, राम्रा चालहरू प्राय अल्छी लाग्दा हुन्छन्। सेयर बजारमा लगानी गर्नु भनेको छिट्टै धनी हुने बाटो होइन, तर हामीसँग भएको पुँजीलाई लामो समयमा बिस्तारै बढाउने उत्तम विकल्प हो। लगानी गर्नु भनेको उत्साहित फाइदा कमाउनु होइन। लाभांश वृद्धिका लागि लगानी गर्नु पुरानो शैली हो। सेयर बजारमा उदाउँदै गरेका सफल हुन सक्ने नयाँ कम्पनीमा लगानी गर्नुभन्दा पनि आफूलाई प्रमाणित गरेका कम्पनीमा लगानी गर्नु उपयुक्त हुन्छ। वारेन बफेट भन्छन्, "We make no attempt to pick the few winners that will emerge from an ocean of unproven enterprises. We are not smart enough to do that, and we know it." सूत्र 7, विश्वास पात्रहरूलाई मात्र सुन्नुहोस्। वारेन बफेटले आफ्ना साझेदार र विभिन्न अन्तर्वार्तामा विश्वसनीय र सक्षम व्यवस्थापनलाई महत्त्व दिन जोड दिन्छन्। उनी आफ्नो कम्पनीको लगानीकर्ता र व्यवस्थापक छनौटमा धेरै ध्यान दिन्छन्, किनभने यी दुई पक्षमा हुन सक्ने कमजोरीले लगानी लामो समयका लागि बन्न वा बिग्रन सक्छ। तपाईँ आफ्नो कमाइलाई सुरक्षित गर्न लगानीकर्ताको अवास्तविक अपेक्षा र भावनालाई पुज्ने व्यवस्थापनका व्यक्तिले तपाईँलाई सफलता दिँदैनन्। बजारमा आउने वित्तीय गुरु वा स्वघोषित विशेषज्ञको कुरा सुन्नु भनेको भविष्यवाणी गर्नु बराबर हो। तिनीहरू आफ्नो स्वार्थ पूर्ति गर्नका लागि मिस्टर कन्फिडेन्टको भूमिकामा देखिएका हुन्। यी सूत्रहरू वारेन बफेटले आफ्नो जीवनमा बोलेका र अभ्यास गरेका विषयबाट झिकिएको हो। उनले भने जस्तै सेयर बजारमा लगानी गरेर अत्याधिक मुनाफा कमाउने कुनै सूत्र वा नियम छैन। तपाईँ यदि लगानी गरिरहनु भएको छ वा गर्न चाहनुहुन्छ भने कम्पनीको बारेमा राम्रो जानकारी राख्नु जरुरी छ। छिटो धनी बन्ने दौडमा भन्दा पनि आफ्नो पुँजी बिस्तारै बढाउनका लागि सुरक्षित रूपमा लगानी गर्नुहोस्।